लमजुङको राइनासकोट, गोर्खाको लिगलिगकोट र चेपे नदी किनारको चक्रतीर्थ धामलाई जोडेर एउटा एकीकृत ट्रेकिङ रुट, पर्यटन सर्किट निर्माण गर्ने। नेपाल एकीकरणको इतिहास, शाहवंशीय इतिहासको उद्गम, प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको त्रिवेणीका रूपमा यस क्षेत्रलाई विकास गर्न सकिने प्रचुर सम्भावना छ। यस ऐतिहासिक तथा पर्यटकीय रुटलाई मूर्त रूप दिन र यसको प्रवर्धन गर्न निम्नलिखित बुँदाहरूमा केन्द्रित भएर अगाडि बढ्न सकिने सकारात्मक सुझावहरू प्रस्तुत गर्दछु। 1. रुटको विस्तृत सम्भाव्यता अध्ययन, फिजिबिलिटी स्टडी र नक्साङ्कन। ऐतिहासिक पदमार्गको पहिचान। द्रव्य शाहले दौडेर लिगलिगकोट पुगेको भनिएको ऐतिहासिक दौड मार्ग र चेपेघाट आसपासका पुराना गोरेटो बाटोहरूलाई समेटेर एउटा आधिकारिक ट्रेकिङ ट्रेल, हाइकिङ ट्रेलको नक्साङ्कन गर्नुपर्छ। डिजिटल म्यापिङ। यो रुटलाई गुगल म्याप, गुगल म्याप्स तथा अन्य ट्रेकिङ एपहरूमा समावेश गरी हिस्टोरिकल युनिफिकेसन ट्रेल वा रैनासकट लिगलिगकोट सर्किटको रूपमा ब्रान्डिङ गर्न सकिन्छ। 2. पूर्वाधार विकास र पैदल मार्गको स्तरीकरण। इको फ्रेन्डली पदमार्ग। धेरै खर्चिलो कङ्क्रिटको बाटो बनाउनुभन्दा स्थानीय ढुङ्गा र माटोको प्रयोग गरी प्राकृतिक र परम्परागत स्वरूप झल्कने सिँढी तथा पैदल मार्ग निर्माण गर्नुपर्छ। साङ्केतिक बोर्ड र सूचना केन्द्र। रुटको ठाउँ ठाउँमा उक्त स्थानको ऐतिहासिक महत्त्व, जस्तै द्रव्य शाहको दौड, यशोब्रह्म शाह, घले राजाहरूको इतिहास र चक्रतीर्थ धामको धार्मिक महिमा नेपाली र अङ्ग्रेजी दुवै भाषामा लेखिएका सूचना बोर्डहरू राख्नुपर्छ। 3. स्थानीय पर्यटन, होमस्टे र रोजगार सिर्जना। सामुदायिक घरबास, होमस्टे। राइनासकोटमा पहिले नै होमस्टेको राम्रो अभ्यास छ। यसलाई लिगलिगकोट र चेपेघाट आसपासका गाउँहरू, जस्तै आँपीपल, खोप्लाङ, राइनास नगरपालिकाका विभिन्न वडाहरूमा पनि विस्तार गर्नुपर्छ। यसले पर्यटकलाई स्थानीय संस्कृति र रैथाने खानपानको स्वाद दिनेछ भने स्थानीयको आयार्जन बढ्नेछ। स्थानीय गाइड र जनशक्ति। स्थानीय युवाहरूलाई इतिहास र वनस्पतिका बारेमा तालिम दिएर लोकल गाइडका रूपमा तयार गर्न सकिन्छ। 4. ऐतिहासिक र सांस्कृतिक जात्राहरूको प्रवर्धन। लिगलिगकोट दौड प्रतियोगिताको बजारीकरण। बडा दशैंको टीकाको दिन हुने प्रसिद्ध लिगलिगकोट दौड प्रतियोगितालाई यो ट्रेकिङ रुटसँग जोडेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न सकिन्छ। धार्मिक पर्यटन। चक्रतीर्थ धाम, चेपे नदी र मर्स्याङ्दीको महत्त्वलाई जोड्दै चक्रतीर्थ धाममा विशेष पर्व वा मेलाहरू, जस्तै माघे सङ्क्रान्ति वा एकादशीमा धार्मिक पर्यटक आकर्षित गर्ने पूर्वाधार, जस्तै धर्मशाला, स्नानघाट बनाउन आवश्यक छ। 5. अन्तरस्थानीय तह समन्वय र सरकारी पहल। संयुक्त गुरुयोजना, मास्टर प्लान। यो रुट दुईवटा जिल्ला लमजुङ र गोर्खा र फरक फरक स्थानीय तह, जस्तै राइनास नगरपालिका, पालुङटार नगरपालिका आदिमा पर्ने भएकाले दुवै जिल्लाका स्थानीय तह, गण्डकी प्रदेश सरकार र पर्यटन मन्त्रालयबीच समन्वय गरी एउटा संयुक्त पर्यटन गुरुयोजना निर्माण गर्नुपर्छ। बजेट विनियोजन। नेपाल सरकारको 100वटा नयाँ पर्यटकीय गन्तव्यहरूको सूचीमा वा प्रदेशको रणनीतिक योजनामा यो रुटलाई पार्नका लागि स्थानीय जनप्रतिनिधिहरू मार्फत दबाव र पहलकदमी बढाउनुपर्छ। निष्कर्ष। तपाईँले उठाउनु भएको यो विषय केवल एउटा बाटो निर्माण गर्ने कुरा मात्र होइन, यो त नेपालको इतिहास जीवन्त राख्ने र ओझेलमा परेका सुन्दर गाउँहरूलाई समृद्ध बनाउने एउटा बलियो खम्बा हो। स्थानीय सरोकारवाला, इतिहासकार र पर्यटन व्यवसायीहरू मिलेर दबाव तथा प्रवर्धन समिति गठन गरी यसलाई चाँडै नै कार्यान्वयनको चरणमा लैजान आवश्यक देखिन्छ। हार्दिक धन्यवाद तथा शुभकामना।